दर्शकबिन, भरतपुर अस्पताल र भरतपुर आँखा अस्पतालमा सेवा लिन बिमाको रिफर चाहिने भएको छ। स्वास्थ्य बिमा बोर्डले सङ्घीय तथा विशेषज्ञ अस्पताल, विशिष्टकृत अस्पताल र प्रतिष्ठानहरूमा साउन 1 गतेदेखि लागू हुने गरी स्वास्थ्य बिमाको प्रथम सेवा बिन्दु हटाएको छ। यससँगै चितवनको भरतपुर अस्पताल र भरतपुर आँखा अस्पताल पनि प्रथम सेवा बिन्दुबाट हटेको छ। अब यी अस्पतालमा बिमा मार्फत बहिरङ्ग अर्थात् ओपिडी सेवा लिनु परेमा बिमाको प्रथम सेवा बिन्दु तोकिएको स्वास्थ्य संस्थाबाट रिफर ल्याउनु पर्नेछ। इमर्जेन्सी सेवा लिनका लागि भने बिमा लागू भएका जुनसुकै अस्पतालमा जान सकिने बिमा बोर्डले जनाएको छ। चितवनका बकुल्ला रत्ननगर अस्पताल, भण्डारा अस्पताल, इच्छा कामना आधारभूत अस्पताल, बघौडा अस्पताल, खैरानी नगर अस्पताल, कालिका नगर अस्पताल, शिवनगर प्राथमिक स्वास्थ्य केन्द्रलाई मात्रै प्रथम सेवा बिन्दु तोकिएको छ। भरतपुर अस्पतालमा चितवनसहित यस आसपासका जिल्लाबाट सेवाग्राहीहरू प्रथम बिन्दुका रूपमा उपचार गर्न आउने गरेका छन्। अब भने ती सेवाग्राहीहरूले प्रथम सेवा बिन्दु तोकिएको जुनसुकै अस्पतालमा सर्वप्रथम उपचार गराउन जानु पर्नेछ। त्यस अस्पतालमा उपचार सम्भव नभए मात्र रिफर पाइनेछ। भरतपुर अस्पतालका बिमा शाखा प्रमुख लीलाधर पौडेलले साउन 1 गतेबाट रिफर लिएर आएका बिरामीलाई मात्रै ओपिडी सेवा दिन सकिने बताए। पौडेलले भरतपुर अस्पतालमा दैनिक 1500 को हाराहारीमा बिमाका बिरामी आउने गरेको बताए। तीमध्ये अधिकांशको प्रथम सेवा बिन्दु भरतपुर अस्पतालमै थियो। प्रथम बिन्दु तोकिएका अधिकांश अस्पतालहरूमा बिमाभित्र पर्ने सेवा छैनन्। सहज उपचारका लागि अधिकांश बिरामीको प्रमुख रोजाइ भरतपुर अस्पताल बनेको थियो। भरतपुर अस्पतालमा रिफर लिएर आउँदा बिरामीलाई दोहोरो शास्ति हुने भएको छ।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।